ल बस्नु पर्यो है। हेर्दा सोधेरै पनि भन्नु पर्यो है। आएपछि पहिला मे I come in त भन्नै पर्यो सरहरू, अनि आएर फुत्तै बसिहाल्ने होइन। म यहाँ बस्न सक्छु, may I sit here, अथवा एकछिन वेट गर्ने, 5 सेकेन्ड 10 सेकेन्ड कुर्ने, बस्नु भनेन भने चाहिँ अनि के भन्नु पऱ्यो, म यहाँ बस्न सक्छु भन्ने। फेरि उभिएर बसिरहनु नि भएन लङ टाइम। उसले सोझै बस भन्यो भने त बस्ने, अथवा एकैछिन चाहिँ वेट गर्नुपर्छ है। कुनै पनि ठाउँमा जाँदाखेरि हामी कुनै कसैको अफिसमा जाँदा पनि अथवा कहीँ जाँदा पनि सोझै कुर्सी गएर सटो तानेर बस्नु त बस्दैनौँ नि त। एकछिन उभिएर बस्यो भने बस्नु बस्नु भन्छौँ नि हामी, होइन? होटेलमा मात्रै होइन, सोझै गएर बस्ने होइन। अनि बस्ने त्यसरी बस्नु भएन, जाडो भयो भने अलिकति लुगा लगाएर जानु पऱ्यो, डराउनु भएन है, कन्फिडेन्ट हुनु पऱ्यो। तपाईँ काम्नु भएन है। अब त्यहाँ गएपछि डर त लाग्छ नि होइन, सबैलाई लाग्ने त्यो। म त्यो ठाउँमा भयो भने पनि मलाई त्यो लाग्ने स्वभाव, तर डर हटाउनु पऱ्यो यहाँनिर, कन्फिडेन्ट बिल्डअप गर्नु पऱ्यो होइन। अब जाडो महिना छ भने ज्याकेट स्वेटर लगाएर जानु पऱ्यो, त्यो चिसो भएर काम्नु भएन, एक त डर लागेको हुन्छ। सुहाउँदो ड्रेस लाउनु पऱ्यो। केटाले छ भने सर्ट प्यान्ट, अब माथि के लाउने हो, जुत्ता पनि लगाएर जाने है, चप्पल लगाएर चाहिँ नजाने। एकछिन सर्ट प्यान्ट लाउँदा भयो सरहरू, तर कुर्ता सुरुवाल लाउँदा भइहाल्यो होइन। कम्फर्टेबल हुने कुरा लाउनु पऱ्यो। अब त्यतिकै थाहा छ नि होइन, हामीलाई त्यो भनिरहनु परेन। जेनरली सर राम्रो भनेको कि सर्ट प्यान्ट भयो अथवा कुर्ता सुरुवालै हो नि त। त्यसमा अब साडी लगाएर जाने कुरा भएन, तर ड्रेस त हाम्रो साडी छ, त्यो लगाएर जाँदा केही फरक परेन, तर अब त्यो बाहेकको अरू चाहिँ लाउनु भएन है।
टी सर्ट प्यान्ट लगाएर जाने
अनि कपाल सपाल कोरेर जानु पऱ्यो, नुहाएर जानु पऱ्यो, सबै कुराको इम्पोर्टेन्ट हुन्छ। अनि अब तपाईँ अघिल्लो दिनदेखि नै प्रिपेयर हुनु पऱ्यो।
भोलि नै नुहाउनु पर्ने हुन्छ, लाउँदिन जाने दिनै नुहाउनु पर्ने हुन्छ।
हजुर,
लाउँदिन जाने दिनै नुहाएर जाने हो, अघिल्लो दिन नुहाएर जाने।
कामले जाने।
नुहाउनु त दिनदिनै नुहाउनु पऱ्यो नि होइन, तातो पानी त तार नुहाउने। अब भोलि तपाईँले फेरि टाउको चिलाउला, उ गर्ला, के गर्ला, मान्छे यसरी पनाएर बस्छन् कि होइन। अब पनाएर बस्नु चिलायो भने अब त्यो नुहाएर जानु पऱ्यो भने चिलाउँदैन नि त। टाउकोमा त्यो गर्नु भएन है, आउँदैन भने आउँदैन भन्नु प्रश्न भन्नु पऱ्यो है। जस्तो मलाई तपाईँको परिचय दिनु त,
सर, मेरो नाम अनिल मैनाली, ठेगाना फुलबी 2 बारा, बुवाको नाम युवराज मैनाली, आमाको नाम रुकु मैनाली। Thank you sir.
name भयो, के के आयो, एड्रेस भयो, अनि तपाईँको फ्यामिलीको बारेमा भन्नुभयो अलिकति, अनि एउटाबाट क्वालिफिकेसन भन्नु पऱ्यो है।
हजुरबाआमा। शैक्षिक योग्यता। शैक्षिक योग्यता।
यो चाहिँ आफैले पनि दिँदाखेरि हुन्छ, सोध्यो भने पनि भयो, नभए पनि तपाईँको क्वालिफिकेसन
क्वालिफिकेसन भन्दा कति भन्नु?
जति छ त्यति भन्ने नि, ढाट्ने होइन नि त यहाँ त।
त्यही त थाहा हुन्छ।
हाल सेकेन्ड इयर अध्ययनरत छु म सर।
कुनको सेकेन्ड इयर भन्नु,
व्यवस्थापन सङ्कायको
लेभल भन्नु पऱ्यो
ब्याचलर।
है। सेकेन्ड इयर त सबैमा हुने भयो नि होइन, इन्टरमा पनि ब्याचलरमा पनि। ब्याचलर सेकेन्ड इयर कुन विषयको भन्नुभयो?
व्यवस्थापन सङ्काय।
म्यानेजमेन्टको। भनेपछि म्यानेजमेन्टको चाहिँ फर्स्ट इयरमा कतिवटा विषय छ, कुन कुन विषय हो?
पाँचवटा छ सर। English, principle of management, account, economics, statistics.
अनि अनि ब्याचलर सेकेन्ड इयरमा
ब्याचलर सेकेन्ड इयरमा सर, ब्याचलर सेकेन्ड इयरको अहिले कलेज गएको छैन।
विषय थाहा छैन?
Account, economics, human resource अनि त्यसपछि मार्केटिङ।
एउटा झुटो बोले जस्तो हुन्छ नि, भएन विषयको नामै थाहा, कलेज गयो भने विषयको नाम थाहा हुनु पऱ्यो आफ्नो सिलेबसको है।
इकोनोमिक्स, मार्केटिङ अनि त्यसपछि म्याक्रो इकोनोमिक्स। थर्ड इयरमा नै बिर्सिसकेर
डेबिट क्रेडिटको तिनवटा नियम भन्नु पऱ्यो पालै पालो।
डेबिट क्रेडिटको
रुल्स अफ डेबिट क्रेडिट।
जे आउँछ डेबिट,
अनि
अनि त्यसपछि
उसलाई सोध्यो त्यो
अङ्ग्रेजीमा भन्नु पऱ्यो यसको रुल्स।
what comes in debit होइन, अनि त्यसपछि।
व्यक्तिगत खातामा।
कमर्समा ब्याचलर सेकेन्ड इयर पढ्ने मान्छेले डेबिट क्रेडिट भएन भने के सोच्ने भयो? बिर्सिनु भएन सर कहिले पनि। त्यो सामान्य कुरा चाहिँ बिर्सिने धेरै कुरा हुन्छ।